दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। अहिले विश्वव्यापी चर्चाको केन्द्रमा छ 9 वर्षपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमण। विदेश मन्त्रीले विमानस्थलमा स्वागत गर्ने सामान्य चलन रहिआएकोमा ट्रम्पलाई लिन उपराष्ट्रपति आए। ग्रेट हल अफ the पिपुल्समा राष्ट्रपति सी जिनपिङले रातो कार्पेटमा हात मिलाए सँगै तस्बिर खिचाए। ट्रम्पलाई गार्ड अफ अनर प्रदान गरिएको थियो। एकअर्काले गरेको तारिफ अझ रोचक बन्यो। ट्रम्पभन्दा अघिका राष्ट्रपति जो बाइडेनले तानाशाह भनेका सीलाई ट्रम्पले भने महान नेता भन्दै प्रशंसा गरे। यतिमै रोकिएनन्, तपाईँ महान नेता हो भन्दा मान्छेले मन पराउँदैनन्, तर भनी त हाल्छु त्यो पनि सत्य हो भन्दै ठट्टासम्म पनि गरे। यो तहसम्मको सत्कार ट्रम्पले पाउनलाई जति चासोका साथ हेरिएको थियो त्यति चासोमा थियो उनीहरूको वार्ता, जहाँ दुई ध्रुवका शक्ति राष्ट्रको मिलनले विश्वलाई एकीकृत गर्ने सन्देश दिइरहेको थियो। एउटै दापमा दुई तरबार अटाउँदैनन् भनिए पनि त्यो कोसिस बेजिङमा भयो। दुवै शक्ति राष्ट्रले आफ्ना सामरिक स्वार्थमा केही मौनता साधे पनि एकले अर्काको तारिफ गर्न र अस्तित्व स्वीकार्न कुनै पनि कसर बाँकी राखेनन्। पश्चिम एसिया र खाडी राष्ट्र अनि युरोपियन देशहरू अनि उत्तर कोरियादेखि रुससम्म जो अमेरिकासँग सन्तुष्ट छैनन्, पटक पटक शीतयुद्ध र व्यापार युद्धमै उत्रिएका चीन र अमेरिका यी दुई शक्ति राष्ट्रले कुनै समय विश्वयुद्ध नै निम्त्याउँछन् कि भन्ने संशयमा पनि पारे। चीनले पनि अमेरिकालाई एक्ल्याउन ब्रिक्समा छुट्टै मुद्रा ल्याउने सम्मको काम पनि नगरेको, प्रयास नगरेको होइन। तर दोस्रो कार्यकालका लागि अमेरिकाको सत्ता सम्हालेका ट्रम्प कैयौँ हन्डर खाँदा पनि पछि हटेनन्। तर इरानले शानका साथ 2 महिना लामो युद्ध लडेर डट्दा आफ्ना निकट देश गुमाएका ट्रम्प सीसँग भेट नगरी नहुने अवस्थामा भएको कुरा पनि सत्य हो। आखिर यी दुई देशले दिएको सन्देश के हो? यसले विश्व व्यापार र कूटनीतिमा कस्तो असर पार्छ? दक्षिण एसियाली देशहरूसहित अरू देशलाई कस्तो असर पार्न सक्छ? आजको एबीसी चेकमा हामी यिनै विषयको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ ट्रम्प र सीको भेटले नतिजा के दियो यही प्रसङ्गबाट। सबैभन्दा चासोमा छ इरानसँगको युद्ध। वैशाख 23 गते मात्र अमेरिकाले हमला गरेपछि पहिलो पटक इरानी विदेश मन्त्री अब्बास अरागची चीनको भ्रमणमा गएका थिए। त्यसबेला अमेरिकी विदेश मन्त्री मार्को रुबियोले हर्मुज मार्गमाथिको नियन्त्रण अन्त्य गर्न इरानलाई दबाब दिन चीनलाई भनेका थिए। त्यसअघि एउटा गोप्य रिपोर्ट सार्वजनिक भएको थियो जहाँ चीनले इरानलाई हतियार सहयोग गरेको दावी गरिएको थियो। यद्यपि पछि यसको पुष्ट्याइ भने हुन सकेन। अर्थात् इरानसँग युद्ध लडे पनि अमेरिका र चीन पहिल्यैदेखि कुनै न कुनै रूपमा चर्चा र विवादमा थिए। त्यसकारण पनि विश्वव्यापी रूपमा जनजीविका र अर्थतन्त्र प्रभावित पारिरहेको हर्मुज जलडमरूबारे के सम्झौता होला त्यही चासो रह्यो। व्हाइट हाउसले बताए अनुसार सौहार्दपूर्ण भेटघाटमा इरानलाई आणविक हतियार बनाउन नदिन दुई देशबीच सहमति भएको दावी गरिएको छ। जसअनुसार दुवै शक्ति राष्ट्रले आणविक महत्वाकांक्षालाई रोक्नुपर्ने पक्षमा एकमत देखिएका छन्। अर्को हर्मुज जलमार्ग, दुवै पक्षले ऊर्जाको स्वतन्त्र प्रवाहलाई समर्थन गर्नु, हर्मुजको जलडमरू खुला रहनुपर्छ भन्ने कुरामा सहमति जनाएका छन्। वार्ताको क्रममा सीले हर्मुजको जलडमरूमा चीनको निर्भरता कम गर्न थप अमेरिकी तेल किन्न इच्छा देखाएको दावी गरिएको छ। यता यो सम्झौता लगत्तै इरानले केही चिनिया जहाजलाई हर्मुजको जलडमरूबाट पारवाहन गर्न अनुमति दिन थालेको समाचार सार्वजनिक भएका छन्। तेहरानले दुई देशको रणनीतिक साझेदारी अनुरूप धेरै चिनिया जहाजको आवतजावत सहज बनाउने सहमति जनाएको छ। यसरी 30वटा जहाजहरू निस्किएको पनि बताइएको छ। यहाँ रोचक त के छ भने चीनले आफ्नो आधिकारिक विज्ञप्तिमा इरानबारे भएको सहमतिको विषय लुकाएको छ। अर्कोतर्फ अमेरिकाले ताइवानबारे भएको छलफलको विषय लुकाएको छ। यी दुवै घटना आज कूटनीतिक वृत्तमा निकै नै चर्चा र चासोका साथ हेरिएका छन्। इरान युद्धको सन्दर्भमा अमेरिकाले बढाइ चढाइ गर्दा ताइवानबारे चीनले बढाइ चढाइ गरेको देखिन्छ। यसबाट प्रश्न हुन्छ, चीनले अमेरिकाबाट तेल किन्न चाहेको भन्ने वाक्य देखाएर अमेरिका इरानलाई दबावमा राख्न चाहन्छ भने ताइवानको पक्ष लिए सम्बन्ध नै बिग्रन सक्ने वाक्यांश देखाएर चीन ताइवानलाई साइजमा राख्न चाहन्छ। यी सहमतिहरू अपेक्षित विषयमा धेरै सकारात्मक नदेखिए पनि विश्वको ध्यान भने खिचेको छ। गत वर्ष भदौमा चीनमा साङ्घाई सहयोग सङ्गठनका क्रममा अमेरिका बाहेक शीर्ष नेताहरू एउटै मञ्चमा देखिए। खासगरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, उत्तर कोरियाली नेता किम जोङ उनसम्मको सहभागितामा विश्व राजनीति, अर्थतन्त्र र सैन्य आधुनिकीकरणको मामिलामा एसिया केन्द्रित शक्ति सञ्चय भएको कोणमा व्याख्या गरियो, जुन अमेरिकालाई दबाव पार्ने दृश्य थियो। ट्रम्पले त रुस र उत्तर कोरियासँग मिलेर सीले षड्यन्त्र गरिरहेको टिप्पणी गरेका थिए।
त्यो यस्तो समय थियो जति बेला ती शक्ति राष्ट्रहरू विश्वमा अमेरिकी डलर र युरोपेली मुद्राको दबदबा तोड्न साझा मुद्राको अवधारणा बनाएका थिए ब्रिक्सको 16औं सम्मेलन मार्फत। तर अहिले पावर सेन्टर बदलिएको छ। कुनै समय जो विरुद्ध चीन उभियो उही देशसँग मजबुत सहकार्यको दिशामा अघि बढेर भारत, रुस, उत्तर कोरिया लगायतका देशहरूमा छटपटी बढाइरहेको छ।
今天，我同特朗普总统就中美关系和国际及地区形势深入交换意见。我们一致认为，中美关系是当今世界最重要的双边关系，只能搞好，不能搞坏。
Today, President Trump and I had in-depth exchanges on China-US relations and international and regional dynamics.
两国合 则两各自相应该成为伙伴。
We both believe that the China-US relationship is the most important bilateral relationship in the world.
我们同 意构建中美建设性战略 稳定关系，推 动中美关系 稳定、健康、可 持续发展，为 世界带来更多和平、繁荣、进步。
We must make it work and never mess it up. Both China and the United States stand to gain from cooperation and lose from confrontation. Our two countries should be partners rather than rivals.
Today, President Trump and I had in-depth exchanges on China-US relations and international and regional dynamics.
President Trump and I also agreed to build a constructive China-US relationship of strategic stability to promote the steady, sound, and sustainable development of China-US relations.
We both believe that the China-US relationship is the most important bilateral relationship in the world. We must make it work.
Thank you again, President Xi, for this beautiful welcome. And tonight it is my honor to extend an invitation to you and Madam Peng to visit us at the White House this September 24th. And we look forward to it. And I'd now like to raise a glass and propose a toast to the rich and enduring ties between the American and Chinese people. It's a very special relationship. And I want to thank you again. This has been an amazing period of time. Thank you, President.
छटपटी नहोस् पनि किन ट्रम्पको चीन भ्रमण लगत्तै रुसले पनि राष्ट्रपति भ्लादिमिर पुटिनको चीन भ्रमण घोषणा गरेको छ। इरानलाई आणविक हतियार बनाउन रोक्ने गरी भएको दावी गरिएको सम्झौतापछि उनीहरूको भेट हुन पनि सक्छ। 3 दिन अघि मात्र किमले यदि आफ्नो हत्या भएको खण्डमा वा आफू कुनै पनि कारण असक्षम भएमा स्वत आणविक हमला गर्ने व्यवस्थासहित आणविक नीतिमा संशोधन गरिएको थियो। आणविक हतियारको नियन्त्रण भने किममै रहने भनिएको थियो। यो घोषणा अमेरिका र चीन यो तहको मिलनमा जान सक्ने पूर्वानुमानकै आधारमा गरिएको त होइन भन्ने सम्मका चर्चा पनि भइरहेका छन्। ट्रम्प र सीको यो भेटमा सबैभन्दा चर्चामा रह्यो ताइवान मुद्दा। ट्रम्प र सी बीच वार्ताको पूर्व सन्ध्यामा ताइवानले अमेरिकाले आफूहरूलाई बारम्बार समर्थन गरेकाले यसपटक पनि त्यही हुने धारणा सार्वजनिक भएको थियो। अर्थात् अमेरिकाप्रति ताइवान अति नै आशावादी थियो। नभन्दै पछि उनीहरूको भेटमा पनि यही विषय केही चुनौतीपूर्ण जस्तो देखियो वा सबै सौहार्दपूर्ण वार्तामा केही फरक बन्यो ताइवान मुद्दा। वार्ताको पूर्व सन्ध्यामा सीले यही मुद्दामा अमेरिकासँग टकराव हुन सक्ने चेतावनी दिएका थिए। ताइवान नै अमेरिका र चीन सम्बन्धको महत्त्वपूर्ण मुद्दा भनेका उनले यो मुद्दालाई राम्रोसँग सम्हालिए मात्र सम्बन्ध स्थिर रहन सक्ने, नभए दुई देश टकराव वा द्वन्द्वको बिन्दुमा पुग्ने र जसले अमेरिका चीन सम्बन्धलाई खतरनाक मोडमा पुर्याउन सक्ने सम्मको चेतावनी दिएका थिए। ताइवान एक स्वशासित टापु हो जुन चीनले आफ्नो दावी गर्ने गरेको छ, तर अमेरिकाले भने ताइवानलाई स्वतन्त्र राख्न सहयोग गर्दै आएको छ। पछिल्लो वर्ष यता चीनले ताइवान क्षेत्रमा नाकाबन्दी सहितका सैन्य गतिविधि बढाइरहेको छ। गत वर्ष मात्र ट्रम्प प्रशासनले ताइवानलाई 11 अर्ब डलरको हतियार बिक्री गर्ने घोषणा गरेको थियो। चीनले त्यति बेला पनि आलोचना गरेको थियो भने अहिले ट्रम्प चीन भ्रमणमा रहेका बेला त्यही चेतावनी दिएको हो। ट्रम्प भने ताइवान मामिलाबारे मौन जस्तै रहे।
यसबाहेक ट्रम्पको यो भ्रमणले सुरुवातदेखि नै कुनै द्वन्द्व समाधानभन्दा व्यापारिक मुद्दामै बढी केन्द्रित रहने सङ्केत गरिरहेको थियो, किनकि भ्रमण टोलीमा प्रख्यात व्यापारीको जम्मो टोली थियो। एप्पलका टिम कुक, टेस्ला तथा स्पेस एक्सका इलोन मस्क, ब्ल्याक रकका ल्यारी फिङ अनि Meta, Visa, JP Morgan, Boeing, Cargill सहितका विभिन्न कम्पनीका कार्यकारी प्रमुख पनि सहभागी थिए। ट्रम्प आफू दोस्रो कार्यकालका लागि निर्वाचित भएसँगै चीनका सामानमा 145% कर लगाएका थिए। तर चीनले अमेरिकी भन्सारको जवाफमा भन्सार शुल्क सहित रेयर अर्थ मिनरलको आपूर्तिमा रोक लगाएपछि अमेरिका चीन व्यापार सम्झौता गर्न तयार भएका थिए। अहिले उनै ट्रम्प भ्रमणमा आउँदा महत्त्वपूर्ण व्यापारिक समझदारी पनि भएका छन्, तर ट्यारिफबारे कुनै पनि महत्त्वपूर्ण समझदारी नभएकाले यो समझदारीको अर्थ के रहला र भन्ने कोणबाट पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यममा बहसहरू भइरहेका छन्। चीन अमेरिका आर्थिक र व्यापारिक सम्बन्धको आधार पारस्परिक लाभ र सहयोग भएकाले दुवै देशमा रहेको सकारात्मक माहौल बनाइराख्नका लागि एकसाथ मिलेर काम गर्ने सहमति गरेका छन्। चिनिया बजारमा अमेरिकी फार्महरूको पहुँच विस्तार गर्ने, अमेरिकी उद्योगमा चिनिया लगानी लगायतका विषयमा सहमति जुटेको छ।
आजको विश्व व्यवस्था परनिर्भर अथवा अन्तर्निर्भर भएको विश्व व्यवस्था अथवा ग्लोबलाइजेसन पछि तपाईँको चाहिँ इन्टरडिपेन्डेन्सी आजको एउटा प्रमुख पक्ष हो। आज हाम्रो ठुलो जनसङ्ख्या मध्यपूर्वमा काम गर्न गएको छ, कोरियामा काम गर्न गएको छ, जापानमा काम गर्न गएको छ। हाम्रा द्विपक्षीय व्यापारहरू सबै मुलुकहरूसित छ, बढीहरू धेरहरू थोर अवस्थामा हामी अन्तर्राष्ट्रिय लगानी नेपालमा भित्राउन कोसिस गरिरहेका छौँ हाम्रो विकास र समृद्धिका लागि भने यी यावत कुरासित हामी विश्व व्यवस्थासित जोडिएका छौँ। अब इन्धनकै कुरा गर्नुहोस्, हामी चाहिँ थुप्रै इन्धन आयात गर्ने मुलुकभित्र पर्छौँ। त्यस्तो मुलुकको चाहिँ अब त्यहाँ द्वन्द्व भयो भने अनि चीन र अमेरिकाका बिचमा चाहिँ लडाइँ हुने, उनीहरू फरक फरक दिशातर्फ उन्मुख भए भने हामीले कसरी अगाडि जाने होला भन्ने कुरालाई हामीलाई अप्ठ्यारोमा पर्न सक्थ्यो। त्यसो हुँदा यो कोणबाट पनि नेपालले सकारात्मक रूपमा हेर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसो भएको हुनाले उनीहरूले आज विश्व व्यवस्थामा कसरी जाने, अब दुईटा मुलुकका बिचमा एउटा ब्रोडर सहमति कायम गरेका छन्। द्विपक्षीय सम्बन्धलाई स्थायित्व दिने, स्टेबल बनाउने, कन्स्ट्रक्टिभ हिसाबले चल्ने कुरा गरेका छन् र स्ट्राटेजिक इस्युहरूमा हामी संवाद गरेर एउटा ब्रोडर फ्रेमवर्कभित्र अगाडि जान सहमत छौँ, नेक्स्ट 3 इयर्स एटलिस्ट भन्ने कुरामा सहमति जनाएका छन्। यसले चाहिँ हामीले यसलाई अत्यन्त सकारात्मक रूपमा लिनुपर्छ र दीर्घकालिक रूपमा नेपाल जस्तो मुलुक जो चाहिँ अन्तर्राष्ट्रिय विषयवस्तुसित अत्यन्त नजिक भएर काम गरेर आफ्नो समृद्धि, आफ्नो स्थायित्व, आफ्नो विकास जोड्न चाहन्छ, त्यो मुलुकले त अत्यन्त सकारात्मक रूपमा लिनु।
अब लागौँ यो भेटलाई नेपालको सन्दर्भमा कसरी हेर्न सकिन्छ। जसरी ताइवानसँग अमेरिकाको भूमिकालाई चीनले शङ्कास्पद कोणबाट हेर्छ, त्यसै गरी नेपालको सन्दर्भमा पनि चीनलाई झस्क्याउने एकमात्र शक्ति हो अमेरिका र एक चीन नीतिमा नेपाल नडगमगाओस् भन्ने एकमात्र स्वार्थ। चाहे पछिल्लो समय नेपालमा अमेरिकाले युरेनियम उत्खनन गर्न लागेको हल्ला होस् वा दलाई लामाको डर, यिनै यिनै कारण अमेरिकाले आफूहरूमाथि जुनसुकै समयमा जे पनि अप्ठ्यारो पर्न सक्छ भन्ने चासो चीनले राख्दै आएको छ। नेपालमा पश्चिमा उक्साहटमा भएको दावी गरिने जेनजी आन्दोलनका समयमा राजदूत रहेका चेन सोङ ट्रम्पको स्वागतका क्रममा दोस्रो घेरामा देखिएका थिए। नेपालको सन्दर्भमा केही चासो वा छलफल गरे नगरेको बारे स्पष्ट बताइएको छैन, तर चीन, अमेरिका र ताइवान सम्बन्ध कस्तो हुन्छ भन्ने पाटोले नेपाललाई यो वार्ता लाभदायी हुन्छ वा निष्प्रभावी त्यसको निर्क्यौल गर्छ। किनकि चीन र अमेरिका बीचका यस्ता धेरै सबै संशय मेटिनु र उनीहरूको सम्बन्ध सुदृढ हुनु भनेको नेपाल मामिलामा देखिने सबै शङ्का निवारण पनि हो। नयाँ सरकार बनेसँगै दक्षिण एसिया अझ नेपाललाई राम्रोसँग बुझेका चाङ माओमिङ नेपालमा राजदूत बनेर आएका छन्। उनले पटक पटक मन्त्री स्तरीय भेट गर्दै तिब्बत र दलाई लामाको मामिलामा जिज्ञासा र चनाखो राख्दै आएका छन्। नेपालबाट एक चीन नीतिमा प्रभाव पार्ने कुनै पनि काम हुन नहुनेतर्फ सचेत गराउँदै आएका छन्। यस्तो अवस्थामा नेपालका लागि पनि यो भेट महत्त्वपूर्ण हो। नेपालबारे कुरा उठे पनि नउठे पनि अमेरिका र चीन मिल्नु भनेको नेपालको राजनीतिमा पार्ने भू राजनीतिक प्रभाव कम भई त्यसका कारण राजनीतिक अस्थिरता आउने अवस्थाको अन्त्य हुनु, बीआरआई र एमसीसी सैन्य रणनीतिक नभई विकासे सहायता हो भन्ने एकमतता र भारत दबावमा पर्दा हुन सक्ने फाइदा हो। फेरि भारत दबावमा पर्नु भनेको नेपालका लागि एकतर्फी फाइदा मात्र होइन, धेरै नोक्सानी पनि हो। यसबाहेक इरान युद्ध रोकिए सर्वाधिक नेपाली श्रमिक रहेको त्यो क्षेत्रमा सुरक्षित रोजगारी र महँगीको मार जसरी नेपालमा परेको छ त्यो कम हुने जस्ता कारणले नेपाललाई प्रत्यक्ष प्रभाव पार्न पनि सक्छ।
अब अमेरिका भनेको एक्जिस्टिङ डोमिनेन्ट पावर हो विश्व व्यवस्था सेकेन्ड वर्ल्ड वार पछिको भने चाइना is emerging power.
तपाईले विश्व इतिहासलाई हेर्नुभयो भने यस्तो इमर्जिङ पावर र एक्जिस्टिङ पावरका बीचमा जहिले पनि कम्पिटिसन हुने र त्यो कम्पिटिसन अन्ततोगत कन्फ्रन्टेसनमा परिणत हुने र युद्धमा परिणत भएर जसले जित्छ त्यो चाहिँ फेरि डोमिनेन्ट पावर बन्ने विश्व इतिहासको अधिकांश समय छ। अथवा एकजना हार्वर्डको प्रोफेसरको भनाइअनुसार 16 पटक विश्वमा त्यस्तो खालको मतलब चाहिँ एक्जिस्टिङ र इमर्जिङ पावरका बीचमा कम्पिटिसन भएको छ, त्यसमा 12 पटक चाहिँ युद्धबाटै टुङ्गिएको छ, 4 पटक मात्रै शान्तिपूर्ण हिसाबले चाहिँ भएको छ, जसलाई चाहिँ थुसिडिड्स ट्र्याप भनेर पनि भनिन्छ इन्टरनेसनल रिलेसनको भाषामा। त्यो अवस्था चाहिँ आउन दिनु हुँदैन है। हामी इमर्जिङ र हामी मतलब चाहिँ एक्जिस्टिङ पावरका बिचको रिलेसनलाई म्यानेजेबल बनाऊँ, शान्तिपूर्ण हिसाबले नै यसलाई अगाडि जाने, हामी चाहिँ एकअर्काको विश्वासको वातावरण सिर्जना गरौँ र त्यो नै हाम्रा लागि विन विन सिचुएसन हुन्छ भन्ने कुरामा सहमति हुनु नै हामीले आजको शान्तिकामी रिलेटिभली मतलब चाहिँ शान्तिपूर्ण विश्व व्यवस्थाको पक्षधर र अझ गौतम बुद्ध जस्तो मतलब चाहिँ शान्तिका दूत जन्मेको मुलुकका बासिन्दाहरूका लागि त यो अत्यन्त खुसीको खबर मान्नुपर्छ।
यो भेटलाई चीनको the great rejuvenation of the Chinese nation र अमेरिकाको मेक अमेरिका ग्रेट अगेनको नारा सँगसँगै लिएर साकार पार्न सकिने विषयमा दुवै पक्ष एकमत देखिएका छन्। तर अमेरिका तल पर्न चाहने कुरै भएन, किनभने विश्व शक्ति हो, चीन विश्वको एक नम्बर शक्ति राष्ट्र बन्न खोजिरहेको छ। यस्तो अवस्थामा यी दुई देशको व्यापारिक सम्बन्ध र त्यसले पार्न सक्ने कूटनीतिक प्रभाव अनि इरान युद्धको बैठान यी विषय भने अझै पनि नतिजाले मात्र विश्वास गर्न सकिने अवस्थामा देखिन्छन्। समग्रतामा हेर्दा वार्ता सकारात्मक नै देखिए पनि जति अपेक्षित थियो त्यति परिणाम ननिस्किएको विश्लेषण भइरहेका छन्। अवश्य एबीसी चेकको यो अङ्क यति नै, अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ आउनेछु। आजलाई बिदा दिनुहोस्, नमस्ते।